ल सबै साथीहरूलाई स्वागत छ। हामी अलि एक दुई दिन अगाडि यो पावर डेभलपमेन्ट एग्रिमेन्ट पिडिए र पावर पर्चेज एग्रिमेन्ट पिपिए, यो भनेको प्रथम पत्रको दोस्रो खण्डको च्याप्टर 5 को सायद 5.3 हो कि जस्तो लाग्छ मलाई। त्यसको उसमा चाहिँ थोरै हामीले अलिकति हेरेको थियौँ होइन। त्यसमा लगभग सकिँदा सकिसकेको थियो। अब अस्ति सायद साथीहरू अब पुरानै साथीहरू नै हुनुहुन्छ होला होइन, त्यो भएको भएर मैले अस्ति गरेको कुराहरू त खासै दोहोऱ्याइनँ। हामीले अस्ति चाहिँ मोटामोटी के भएको थियो भनेर सर र तपाईँहरूलाई चाहिँ क्विक रिभ्यू होइन, दुई चार दिन पनि भयो। पिपिए पिडिए भनेको के हो त्यो बुझेको थियौँ हामीले। यो भनेको पोलिसी लेभलको डकुमेन्ट, यो गभर्मेन्टले कुनै एउटा चाहिँ बाहिरको संस्थासँग जो चाहिँ हाइड्रो पावर डेभलप गर्ने भयो त्योसँग गर्ने भयो। बेसिकल्ली यसले चाहिँ सोसियल, इकोनोमिक र पोलिसी लेभलको अनसर्टेनिटिजहरूलाई चाहिँ एउटा चिर्ने काम गर्ने भयो होइन। एक हिसाबले चाहिँ त्यो कन्फिडेन्स दिने काम गर्यो भनौँ न त्यो डेभलपर पार्टीलाई। अनि यसका चाहिँ के के छन् कुराहरू हामीले सर हेरेका थियौँ। एउटा मैले वेबसाइटमा पनि छ, एकचोटि हेर्नु होला भनेर भनेको थिएँ। त्यसमा सबै कुराहरू हेर्नु परेन, मेन मेन कुराहरू आफूलाई चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो भने डिटेलमा हेर्न सकियो। इक्जाम पोइन्ट अफ भ्यूबाट एउटा चाहिँ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ लिनुभयो भने राम्रो भनेर भनेको थिएँ। त्यसपछि अर्को पिपिए भनेको विद्युतको खरिदकर्ता र बिक्रीकर्ता बिचको चाहिँ रेट डिफाइन गर्ने सहित विभिन्न कन्डिसनमा के कस्तो गर्ने भनेर एउटा चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट साइन गरेको हुन्छ। त्यसलाई चाहिँ हामीले पावर पर्चेज एग्रिमेन्ट भनेर भनेको थियौँ। नेपालको कन्टेक्स्टमा नेपाल विद्युत प्राधिकरण र कुनै एउटा चाहिँ डेभलोपर अथवा आइपिपी होइन, हाइड्रो पावर डेभलोपरसँग चाहिँ गर्ने भयो। यसका चाहिँ हामीले विभिन्न पर्सपेक्टबाट हेरेको थियौँ। अब त्यसमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ त्यो हामीले डिटेलमा भनेको थियौँ अस्ति क्लासमा। अनि दुई टाइपको पिपिएको बारेमा कुरा गरेको थियौँ, एउटा टेक अर पे र अर्को टेक एन्ड पे। त्यसका फाइदाहरू अनि त्यसका बेफाइदाहरू, अनि एउटा डेभलपरलाई चाहिँ केमा पिपिए गर्दाखेरि चाहिँ उसलाई कम्फर्ट हुन्छ, अनि युटिलिटी भनेको चाहिँ एनइए होइन हाम्रो कन्टेक्स्टमा, त्यो उसलाई चाहिँ कुनमा पिपिए गर्दाखेरि चाहिँ उसलाई रिस्क कम हुन्छ, यस्ता यस्ता कुराहरू पनि हामीले त्यतिखेर हेरेको थियौँ। अनि त्यसपछि यसमा म धेरै गइनँ। अनि अब त्यसपछि हामीले त्यो क्लासमा पिपिए को प्रोसिड्योर, अब किन पिपिए र पिडिए भनेर राखेको छ, यो इम्पोर्टेन्ट टपिक पनि हो, यो च्याप्टरकै इम्पोर्टेन्ट टपिक हो, यसबाट धेरैचोटि क्वेसन परेको छ, त्यस कारणले यसलाई चाहिँ डिटेलमै जानुपर्छ तपाईँहरूले। अनि एकचोटि चाहिँ पिपिए को प्रोसेस के हुन्छ भनेर 10 नम्बरमा पनि सोधेको छ, सिम्पल। त्यसमा चाहिँ हामीले चाहिँ सबै स्टेप बाई स्टेप जस्तो बनाउनु पर्यो होइन। त्यसमा चाहिँ डकुमेन्टहरू के के चाहिन्छ, प्रिलिमिनरी डकुमेन्टहरू मैले अस्ति क्लासमा त्यो डिटेलमा भनेको थिएँ, 9वटै कुराहरू मैले फेरि दोहोऱ्याइनँ। अनि त्यसपछिको प्रोसेस चाहिँ कस्तो हुने भन्ने कुरा अब यसमा त मैले एकदम डिटेलमा राखेको छु, तपाईँलाई त्यो डिटेलमा चाहिएन, तर 10 नम्बर क्वेसन सोध्यो भने तपाईँले जति डिटेलमा लेख्नुभयो त्यति नै अब मार्क्स चाहिँ अलिकति हायर सेक्योर गर्ने एउटा चान्सेस हुने भयो होइन। त्यस कारणले यो चाहिँ एकचोटि सोधि पनि सकेको छ। एउटा कुरा चाहिँ फेरि के हुन्छ भने सोधेको कुराहरू प्राय दोहोऱ्याएर सोध्ने जस्तो टाइपको चाहिँ ट्रेन्ड देखिन्न, तर अब नयाँ क्वेसन चाहिँ केही न केही बनाउँदाखेरि एन्सर लेख्ने कुराहरू चाहिँ आखिर यिनै कुराहरूमा चाहिँ सेरोफेरोमा बसेर लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई फेरि प्रोसेस अफ पिपिए त नसोध्ला होइन, अब त्यो भन्दै गर्दाखेरि त्यो प्रोसेस नै थाहा पाइएन भने त्योभन्दा चाहिँ हायर लेभलको क्वेसनहरू हामीले चाहिँ भोलि सोध्यो भने गर्नलाई अब डिफिकल्ट हुनसक्छ। सो यो चाहिँ मोटामोटी यो सम्झिनु पर्यो। त्यो भएर क्वेसन साह्रै दोहोरिने नदोहोरिने होइन होइन। जस्तो सेकेन्ड पार्टमा क्वेसन नदोहोरिने भन्ने कुरो भएन, किन आखिर त्यही मसिन हो, त्यही ट्रान्समिसन लाइन हो, त्यही डिस्ट्रिब्युसन हो, त्यसमा क्वेसन दोहोरिन्छ नै। फर्स्ट पार्टमा चाहिँ अलिक युनिक खालको क्वेसनहरू, अब त्यसमै पिपिएमै के कुरा सोध्न सकिन्छ, यति बेसिक कुराहरू थाहा भइसकेपछि अलिकति रिसर्च चाहिँ तपाईँहरूले पनि गर्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यसका चाहिँ क्वेसनहरू क्वेरिजहरू केही आयो भने आफैले चाहिँ कोसिस गर्ने, त्यो कोसिस गरेको कुराहरू तपाईँहरूले अब मलाईसम्म पनि पठाउन सक्नुहुने भयो, हाम्रो एक्सेस भइहाल्छ होइन। अनि यसमा फर्दर के कुरा जोड्यो भनेदेखि चाहिँ अझ इफेक्टिभ होला सर भन्ने कुराहरू तपाईँहरूले गर्नुभयो भने अभियसली मैले भ्याएको टाइममा त्यसलाई इनपुट मैले दिन सक्छु। अनि त्यसको चाहिँ एउटा राम्रो नोट अथवा चाहिँ राम्रो तयारी तपाईँहरूको हुन सक्ने भयो होइन। ओके, अब यसो प्रोसेसमा गएँ है त म।
सुरुमा चाहिँ हाम्रो चाहिँ पिपिए चाहिँ कुनै एउटा चाहिँ प्राइभेट पार्टीले प्राधिकरणसँग गर्ने भयो भने सबभन्दा सुरुमा अब त्यो प्रोजेक्टको चाहिँ पिपिए चाहिँ कन्फर्म हुन्छ कि हुँदैन भन्ने कुरा प्राधिकरणले मोटामोटी हिसाबमा हेर्छ। त्यसलाई चाहिँ के अरे पर्मानेन्ट रजिस्ट्रेसन गर्दैन कि उसको निवेदनलाई टेम्पोररी रजिस्ट्रेसन गर्ने भयो। अनि त्यो टेम्पोररी रजिस्ट्रेसन गरिसकेपछि त्यो प्रोजेक्ट चाहिँ प्रोजेक्टसँग पिपिए गर्न सकिन्छ कि सकिन्न एउटा चाहिँ एक किसिमको चाहिँ एउटा डेस्क स्टडी जस्तो हिसाबले चाहिँ अध्ययन हुन्छ। त्यसमा सिम्पल जोड्न खोजेको कुरा तपाईँहरूले बुझ्ने भाषामा भन्दा जस्तो कुनै एउटा हाइड्रो पावर चाहिँ कुनै ए भन्ने लोकेसनमा बन्दैछ, अब त्यो ए भन्ने लोकेसनमा बनेको हाइड्रो पावरको बिजुली खपत त त्यहाँ हुन्न, त्यसको बिजुली खपत भनेको कुनै अर्बन एरियामा हुन्छ होला। त्यो अर्बन एरियासम्म पुग्ने ट्रान्समिसन लाइनको अवस्था के छ, अब त्यो ट्रान्समिसन लाइन अलरेडी ओभरलोडेड छ भने त्यो हाइड्रो पावर त्यो कन्डिसनमा त्यहाँ बनाएर काम भएन भनेको उसको पावरै इभ्याकुएट हुन सक्दैन भने त्यो हाइड्रो पावर त्यहाँ बन्ने सम्भावना नहुने कन्डिसनमा चाहिँ त्यो पिपिए चाहिँ अब टर्मिनेट भयो। सो भन्न खोजेको यस्तै कन्डिसनहरू चाहिँ अध्ययन गरेर यो प्रोजेक्टमा चाहिँ पिपिए हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एउटा फाइन्ड आउट गरिसकेपछि अनि बल्ल चाहिँ त्यो प्रोजेक्टको पिपिए को लागि चाहिँ पर्मानेन्ट रजिस्ट्रेसन हुने भयो। पर्मानेन्ट रजिस्ट्रेसन भइसकेपछि एउटा कमिटी फर्मेसन हुने भयो। त्यो कमिटीले चाहिँ के हुने भयो त भन्दाखेरि अब त्यो प्रोजेक्टको चाहिँ डिटेल अध्ययन गरेर अब यसको चाहिँ पिपिए का चाहिँ अरू चरणमा चाहिँ त्यो प्रवेश गर्यो। सो फर्स्ट स्टेप भनेको टेम्पोररी रजिस्ट्रेसन भयो, अनि त्यसपछि चाहिँ पर्मानेन्ट रजिस्ट्रेसन हुने भयो, अनि त्यो पर्मानेन्ट रजिस्ट्रेसन पछि चाहिँ बल्ल एउटा पिपिए गर्नको लागि चाहिँ प्राधिकरणको तर्फबाट एउटा कमिटी फर्मेसन हुने भयो। अब त्यसपछि चाहिँ के हुन्छ त, अब त्यो कमिटी फर्मेसन भइसकेपछि पहिलो फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि अब पहिला चाहिँ डेस्क स्टडी रिपोर्टदेखि लिएर सबै कुराहरू जुन त्यो डेभलपरले सबमिट गरेको छ त्यो कमिटीले चाहिँ त्यो सबै डकुमेन्टहरू स्टडी गर्छ। अब त्यसमा कुनै डकुमेन्ट अपुग छन्, कुनै डकुमेन्टहरू चाहिँ फर्दर माग्नुपर्ने छ भने ती सबै कुराहरू पनि त्यो डेभलपरसँग माग्ने कुरो हुने भयो। त्यसपछि अब त्यसको चाहिँ टेक्नो स्टडी र इभ्यालुएसन गर्नु पर्यो सेकेन्ड फेजमा। त्यो भनेको चाहिँ टेक्नो भनेको टेक्निकल एस्पेक्टबाट हेर्न पर्यो। त्यसमा के के कुराहरू चाहिँ हेरिन्छ त भन्दाखेरि त्यो हाइड्रो पावरको चाहिँ पार्टिकुलर त्यो प्रोजेक्टको लेआउट डिजाइन स्टडी गरिन्छ, अनि जियोलोजिकल स्टडी गरिन्छ, किन त्यो एकदम अब हाइड्रो पावर कस्तो ठाउँमा बन्दैछ, त्यहाँ चाहिँ अब एकदम ल्यान्डस्लाइड फ्लडको चाहिँ त्यस्तो केही छ कि चान्सेसहरू, किन त्यत्रो प्रोजेक्ट बनिसकेपछि भोलि त्यो प्रोजेक्टमा चाहिँ केही त्यस्तो कालामिटिजहरू आयो भने अब सकेसम्म त्यो अभोइड गर्न खोजेको, त्यो नआउने भन्ने कुरा त हुँदैन होइन। अनि इन्भाइरोमेन्टल इस्युजहरू के छ, अब त्यो प्रोजेक्ट चाहिँ इन्भाइरोमेन्टल्ली बन्न सक्छ कि सक्दैन, अनि इलेक्ट्रिकल लेआउटहरू जस्तो अब जेनेरेटर, ट्रान्सफर्मर अथवा सब स्टेसन लगायतका यी कुराहरू चाहिँ कसरी चाहिँ प्लेसमेन्ट गरेको छ। अनि फाइनल्ली चाहिँ कस्ट र इभ्यालुएसन स्टडी भनेको सिम्पल भाषामा 1 मेगावाट चाहिँ मानौ 10 मेगावाटको प्रोजेक्ट छ भने त्यसको चाहिँ एउटा कस्टिङ कति छ, अनि त्यसको चाहिँ इभ्यालुएसन एउटा चाहिँ गरेर अनि चाहिँ त्यो सेकेन्ड फेजमा चाहिँ यी सबै कुराहरूमा ओके भन्ने कुरा आयो भने अब चाहिँ थर्ड फेजको लागि चाहिँ पिपिए को थर्ड फेजको लागि त्यो गयो। After finishing above study if any comment arises from experts developer have to give the reply भनेको के क्वेरिजहरू छ भने त्यो कमिटीबाट क्वेरिज सोधिने भयो। त्यो सोधिएको क्वेरिजहरूलाई चाहिँ डेभलपर भनेको चाहिँ जो त्यो आइपिपी हो जसको लागि चाहिँ जसले चाहिँ पिपिए गरिदिनु पर्यो भनेर निवेदन दिएको थियो उसले चाहिँ त्यसको चाहिँ के अरे त्यो प्रब्लम के अरे त्यो क्वेरिजहरूको चाहिँ रिप्लाई दिने भयो होइन। अनि थर्ड फेजमा के हुनुभयो भने अब developer has to do connection agreement with concern department of NEA to flow electricity in NEA transmission line. त्यो जुन पिपिए गर्ने डेभलपर छ उसले चाहिँ त्यो सेकेन्ड फेजको सबै कम्प्लिट भइसकेपछि अब एनइए को कन्सर्न डिपार्टमेन्ट भनेको छु मैले, त्यो भनेको चाहिँ ग्रिड विकास विभाग अन्तर्गत हुन्छ होइन। त्यो डिटेलमा हामीलाई चाहिएन इक्जाम पोइन्ट अफ भ्यूबाट। सरी, ग्रिड सञ्चालन विभाग हो है, मैले चाहिँ अघि विकास भनेको अरे, ग्रिड सञ्चालन विभागसँग चाहिँ त्यो कनेक्सन एग्रिमेन्ट चाहिँ छुट्टै गर्न पर्यो। त्यो भनेको पिपिएकै पार्ट भयो। अब धेरै डिटेलमा जानु परेन, त्यो एउटा कन्सर्न डिपार्टमेन्टसँग चाहिँ कनेक्सन एग्रिमेन्ट चाहिँ गर्ने भयो। अनि त्यो कनेक्सन एग्रिमेन्टमा चाहिँ नर्मल्ली हुने के हो भने अघि मैले भनेकै कुरा दोहोरिन्छ, जस्तो त्यो हाइड्रो पावर ए भन्ने लोकेसनमा बनिसक्दाखेरि त्यो हाइड्रो पावरको पावर इभ्याकुएट हुने चाहिँ जुन लाइन ट्रान्समिसन लाइन छ त्यो ट्रान्समिसन लाइनमा लोड चाहिँ फ्लो गर्ने क्यापासिटी छ कि छैन भनेको loadable to flow or not भन्ने कुरा चाहिँ त्यो कनेक्सन एग्रिमेन्टमा गर्दाखेरि चाहिँ त्यसको चाहिँ अब GIS study भन्छौँ हामीले होइन, ग्रिड इम्प्याक्ट स्टडी भन्छौँ, ग्रिड इम्प्याक्ट स्टडी, त्यो सबै कुराहरू चाहिँ भएर अनि बल्ल if feasible होइन कनेक्सन एग्रिमेन्ट हुन्छ। अब इन केस त्यो चाहिँ कनेक्सन एग्रिमेन्ट फिजिबल हुने कन्डिसन देखिएन भने पिपिए चाहिँ यतिखेरै टर्मिनेट हुने भयो। अब किन हाइड्रो पावर बनाएर काम भएन, अब हामीले मुहान चाहिँ बनाउने अनि त्यसपछि पाइप चाहिँ बिछाउन सकेन भने धारामा पानी त आउने भएन नि, मुहान बनाएर काम भएन। सो त्यस कारणले ट्रान्समिसन लाइनमै क्षमता छैन केही गरी अथवा त्यो ओभरलोड भइसकेको छ अनि नयाँ ट्रान्समिसन लाइन अहिले तत्काल बन्ने अवस्था छैन भने त्यो हाइड्रो पावरसँग पिपिए गर्न प्राधिकरणले चाहिँ अब नसक्ने अवस्थामा उसले चाहिँ अब कनेक्सन एग्रिमेन्ट गर्न सक्दैन। कनेक्सन एग्रिमेन्ट गर्न नसक्नु भनेको चाहिँ के हो त, उसँग चाहिँ पिपिए चाहिँ अब फेल भयो।